काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
मैले सहकारिता 10 बजे खोल्ने होइन भनेकी थिएँ, तैपनि निस्किहालेछ।
होइन आमा, भइहाल्यो।
म गाउँ आइसकेँ, घर गएको छैन। फार्ममा गएर सामान उतै राखेर आएको।
कृषि सहकारी कार्य योजनाको लागि सरकारी अफिसरहरू आउनु भएको रहेछ। त्यहाँको ऋणले बल्ल तल्ल ठिक्क मात्रै होला जस्तो छ।
तिमीले मलाई यत्रो सहयोग गरेको छौ, ऋण देऊला नि।
बार बारेको देखि देखि भित्र भित्र किन भित्र पसेको?
म राजा के आमा, करुणा दिदीसँग आएकी।
करुणा काठमाडौँबाट आइसकेकी हो त।
काम गरेपछि गरेको गरे, गरेको गरे।
काम त गर्नु परिगयो नि। उही मदनको सिको गरेर त यतिको उपलब्धि भएको छ करुणाको।
बेलामा बिहे नगरेर खालि काम काम भन्छ, अहिले पनि निस्किसक्यो।
अब मदनले मन अन्तै डुलायो, उता सालीको पनि अर्कैसँग लगन गाँठो कस्ने सुरु गरेछन्। किन नमिल्नु भाउजू, मिलिहाल्छ नि। ल एकचोटि मलाई नै देखाएर मदनको नम्बर थिच्नुहोस् त।
ल सर, नम्बर त कण्ठै छ नि, 9898।
हजुर हजुर।
5949।
5949 होइन के भाउजू, 4949।
4949।
हजुर हजुर।
006। ल
ओ ल,
नमस्ते सर।
यिनीहरू पनि पो आइपुगेछन्। ल
नमस्कार नमस्कार नमस्कार। म त तिमी काठमाडौँमै छौ भन्ठानेको नि।
आज भर्खरै फर्केको सर। अनि हजुर त यतातिर आउनु भएको रहेछ।
सर बस्दै गर्नु, म चिया पकाएर आउँछु।
अब एक्लै के चिया बनाउँछौ? साथ सहयोग गर्ने मान्छे खोजिदिएको त हो नि, आँट गर्न सकेनौ त। अब साली नानी त अर्कैसँग लगन गाँठो कसेर अमेरिका जाने भइसकेछ।
त्यो त गजब भएछ त सर। अनि
त्यत्रो पढेलेखी केटी, खानदान पनि थियो, तैँले बेलैमा निदो दिनस् बिहे गर्ने, अर्कैले बिहे गरेर लाने भएछ।
राम्रै कुरो त हो नि आमा, अब टाइममै गर्नुपर्छ। राम्रै त भयो त नि।
अब म पनि केही समयको लागि गाउँ जान्छु होला, केही समय ससुराली बस्छु अनि घर पुगेर आउँछु भन्ने सोच्दैछु।
साँच्ची तपाईँ त घर नपुग्नु भयो नि धेरै भयो क्यारे है।
साँच्चै सरको घर त यहाँ होइन है? मलाई त सर यहीँकै स्थानीय जस्तै लाग्थ्यो। अनि अब कहिले फर्किनुहुन्छ त सर?
अब यतिका वर्ष यो गाउँमा पढाइयो, अब यो गाउँ नै आफ्नो जस्तो लाग्छ नि। अब आफूले पढाएका केटाकेटीहरू यतिका ठुलो लगानीमा कृषि गर्ने भइसके। म त अब घर गएर आरामले परिवारसँग बसे हुन्छ।
अब सर जानु भएपछि त हाम्रो एकजना अभिभावकै कम भए जस्तो हुने भयो नि।
त्यही भने सर, अब यताउता गाह्रो साह्रो पर्दाखेरि कसलाई सोध्न जानु होला?
त्यस्तो कुरा नगर न तिमीहरू। अब हात हातमा मोबाइल हुने जमानामा, ओह ल हेर ल, अब तिमीहरूको आमा त मोबाइल चलाउन जान्ने भइसक्यो। अब सम्झेको बेलामा कल गर न। अनि सुन त, एउटा कुरा छ।
ल तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
होइन आमा, म जाउँला अहिले।
होइन, यहाँ बसेर गफ गर्दै गर न, म चिया बनाएर लिएर आइहाल्छु नि।
म बनाउँछु नि त आमा।
पर्दैन पर्दैन।
अब तिमीहरू एकअर्कालाई कसरी बुझेका छौ त्यो पनि विचार गर। अब मदनलाई पनि साथ सहयोगको जरुरत छ, करुणा पनि यति ठुलो काम एक्लै गरिरहेकी छिन्। अब एक आपसमा कसरी हातेमालो गर्न सकिन्छ त्यता पनि सोच्नु पर्यो। करुणाले पनि यति ठुलो काम एक्लै आँट गरिरहेकी छिन्। साँच्चै तिम्रो श्रीमानसँग
सर, हामी कानुनी रूपमै छुट्टिने प्रक्रियामा अघि बढिसक्यौँ।
त्यही पनि सर, हामी बच्चैदेखिको मिल्ने साथी मात्रै हो। त्यो कुरा त तपाईँलाई छर्लङ्गै छ।
अब के के कुरा त मैले पनि बुझेको छु। अब तिमीहरू एक आपसमा स्पष्ट छौ भने सम्बन्ध पनि खुलस्त बनाएर जाँदा हुन्छ कि भन्ने मेरो विचार नि।
होइन होइन सर, तपाईँ कुरा अन्तै मोड्दै हुनुहुन्छ। साँच्ची सर कहिले फर्किने रे?
म त अब केही समयको लागि हिसाब मिलाउन मात्र आउँछु होला। अब यहाँ बस्ने त तिमीहरू नै हो। अब तिमीहरू एक आपसमा खुसी छौ भने समाजलाई पनि एउटा नयाँ सन्देश कसरी दिन सकिन्छ त्यता पनि सोच्ने हो कि भन्ने मेरो विचार नि। अब यो माछा पालन र फुलखेती सँगसँगै लैजान सके कस्तो रमाइलो होला, होइन त मदन? कि कसो करुणा?
होइन सर, आजभोलि मेरा माछाले त्यति फुल रुचाउँदैनन्।
खै अब तिमीहरूको कुरा। ल अहिले म जान्छु। अब
साँच्चै सर, पहिलेदेखि एउटा कुरा सोधौँ भनेर सोचिरहेको थिएँ।
के भन न।
साँच्चै यो रिपुको अर्थ चाहिँ के हो?
ए रिपु भनेको जान्ने बुझ्ने सिपालु मान्छे क्या, सर जस्तै।
ए त्यस्तो पनि होइन क्या, अब रिपु भनेको ऋषिराम पुडासैनी, सर्टकटमा रिपु। ल अहिलेसम्म कस्तो थाहा नपाएको भने। ल पछि आउँला है, फेरि पछि भेटौँ। ल होइन म फेरि आइहाल्छु नि।
चिया खाएर जानु सर, चिया पाक्छ।
ल भाउजू म लागेँ है अहिले।
बिस्तारै जानु होला sir.
Bye bye sir.
ल बाई।
Bye bye.
होइन सर खोइ त, चिया बनाएर ल्याउँदै थिएँ म।
अरुणा, ए अरुणा, कता गएछ यो पनि?
ल
ल पहिला पानी खानु, गर्मी भयो।
पानी त खानु पर्ने। ल राख, खाजा के ल्याएछ कुनि। यहाँ सुन न, त्यो खाली जग्गामा अरू तरकारी खेती पनि गरेर लाउनु पर्यो क्या छोरीलाई।
मैले पनि ठ्याक्कै त्यही सोचेर यहाँ सिमीको पोकै लिएर आएको छु, बिउ अलिकति रोप्नु पऱ्यो भनेर।
पहिला खन्नु पर्यो अनि त्यसपछि यो सिमी।
होइन त्यो बारमा लाउनु त के खन्नुपर्छ र, त्यो जम्मै फुलखेतीले वरिपरि जम्मै मलिलो बनाएको छ।
जे होस्, साउले सजिलै काम गर्न दिएकोमा मलाई नि अचम्म लागिरहेछ।
वरुणले पनि अब करुणा आइसकेपछि अलिअलि पैसा पठाउँछु भनेको थियो, त्यसले पनि सहयोग गर्ला, किन चिन्ता गरे साउको त्यति जग्गाको, दिइहाल्छ नि पैसा पाउने भएपछि भने।
अनि कान्छी कता गयो त?
त्यही फुलबारीतिर होला टिकटक बनाउँदै।
त्यो त छँदैछ, अहिले जे भए पनि दिदी बहिनी राम्रैसँग कुरा गर्न थालेका छन्। होइन, यो राधा भनेकी होइन भने?
हो।
राधा चाहिँ फेरि यहाँ किन आएकी नि? के उताबाट काम निकालिदियो कि क्या हो?
खै किन ल्याएकी हो करुणाले त्यसलाई? झन् उसलाई पनि तलब दिनु परेपछि त कसरी नाफा हुन्छ भने। हुन त त्यो राधाको पनि को छ र, भूकम्पमा परेकी केटी बाबुआमा भूकम्पमै गइहाले, त्यो एउटा काका भएको पनि जड्या छ। अब हाम्री छोरीले काम गर्न भनेर ल्याइहाले, होस् न त, गरोस् बिचरा। मलाई त चिन्ता पो लागिरहेछ राधाको पनि, त्यसको पनि कोही छैन, टुहुरी बिचरा।
खै त खाँदा, खै त खाँदा खाँदा।
दिँदैछु के, एउटै प्लेटमा ल्याएको छु मैले, त्यो अरू आइपुगिन।
अब के गर्नु
धेरै
अब छोरीले पनि अब ज्वाइँ छोडेर छोटपत्र गरेर यहाँ आइहाली। हुन त सहरमा आजकल यस्तो छोटपत्र गर्नेहरूको सामान्य रूपमा लिन थालिसकेछन्। आजकल त यो लाउरेहरूले पनि छोड्न थालिसकेछन्। ल खाऊ नि त तिमी पनि क्या, यसरी खाऊ क्या।
के गर्नु अब, हाम्रो त ज्वाइँ नै त्यस्तै परेछ नि, छोड्नै पऱ्यो नि, अर्कै ल्याएर बसिसकेपछि के अरे बसोस् छोरी। होइन त कहाँ गएको थिएछ अघिदेखि, बोलाउँदा बोलाउँदा घाँटी सुकिसक्यो।
त्यहाँ तल गएको थिएँ। अनि आमा, तपाईँले भने जस्तै साथीहरूले पनि दिदीको बारेमा के के भनिरहन्छन्। म त बाहिर निस्किनै लाज लागिसक्यो।
हुन त त्यो मदनले सहयोग पनि गरिरहेछ, हाम्रो छोरीलाई स्वीकार्ला त।
बल्ल बल्ल त फुल खेती सुरु गरेको छ उसले, अब बल्ल बल्ल छोरीले काम सुरु गरिरहेछ, तपाईँ चाहिँ बिहा गर्न सोच्न भ्याइसक्यो। उसले स्वीकारे पनि नस्वीकारे पनि अहिले बिहा गर्ने होइन छोरीको।
हेत्तेरिका, अब बाउ भएपछि छोरीको बिहा गरिदिने सोध्न परेन भने किन नसोध्ने? सोध्छु म त। अब छोरीले मान्यो भने त्यहीसँग बिहा गरिदिन्छु। अब पहिला हामीले खोजिदिएकोसँग घर बिग्रिहाल्यो, के राम्रै हुन्छ नि।
मदन र दिदीको पनि जोडी सुहाउँछ अरे साथीहरूले भनेका।
हो हो हो,
अब त तेरो पनि बिहा गर्ने बेला भइसक्यो नि, विचार गर।
म त बिहे गर्दिनँ, त्यही तपाईँले रोजेकोहरूसँग।
ए ल बिहा गरिदिने पो भन्छ। ल ल, तेरो बिहा चाहिँ हामी तैँले रोजेकै केटासँग बिहा गरिदिउँला, हुन्छ? अब
यसले रोजेकी छ कि क्या हो
ठेगान छैन आजकलका केटीहरू।
है? ल ल रोज।
दाइ चिया। करुणा दिदी चिया खान आउनु।
मैले तँलाई धेरै गाली गरेँ है, मलाई माफ गरिदे ल। त्यति बेला यो कुराहरू सोच्दै सोचेँ,
मलाई मात्र गर्नुभएको भए त ठिकै थियो, तर तपाईँले त करुणा दिदीलाई पनि गाली गर्नुभयो।
अँ त, म फार्ममा बस्छु भनेर आउँदाखेरि स्टाफ मात्रै बस्न मिल्छ भनेको होइन। तिमीलाई यत्रो रिस चाहिँ कहाँबाट आउँछ के?
यो काम गरिरहेको बेला मेरो दिमाग नै चल्दैन भन्ने। अब यसको ठाउँमा अरू कोही भएको भए 10 चोटि निस्केर गइसक्थ्यो होला।
आखिरमा मैले पनि त छोडेँ, त्यसैले तपाईँलाई गाह्रो भयो। त्यसको लागि मलाई माफ गरिदिनु।
साँच्ची त खबरै नगरी यत्रो टाइम कहाँ गएको थिइस्? अस्ति विप्लवसँग देखे जस्तो लाग्यो, फेरि होइन कि जस्तो लागेर। ल के हो फेरि यसलाई?
छोडिदेऊ मदन, एकछिन उनलाई एक्लै छोडिदेऊ।
साँच्ची तिमीले राधालाई कहाँ भेट्यौ है?
राधालाई मैले काठमाडौँमा भेटेको। उसले भनेअनुसार उसको र विप्लवको प्रेम थियो अरे। अनि विप्लवले उसलाई काठमाडौँ लान्छु भनेर बिच बाटोमै छोडिदिएछ।
साँच्चै? यदि त्यस्तो हो भने म विप्लवलाई छोड्दिनँ।
तिमी शान्त हो क्या मदन, मैले विप्लवलाई उसको गल्तीको सजाय दिइसकेँ।
त्यही पनि त्यसले त्यस्तो कसरी गर्न सक्छ, त्यो पनि राधालाई?
मदन, तिमीलाई थाहा छ त, त्यसको स्वभावै त्यस्तै छ। अब उसलाई बाटोमा ल्याउनुपर्छ। हामीले पनि रिस गऱ्यौँ भने बदलामा उसले पनि रिसै पोख्छ। उसको पनि दिन आउँछ, ऊ पनि बदलिन्छ। अहिले हामीले राधामा फोकस गर्नुपर्छ। उसको साहस, उसको प्रोत्साहनलाई अगाडि बढाउनुपर्छ।
तर मैले पनि धेरै कष्ट दिएँ है राधालाई, बिचरा। झन् उसको पहिल्यैदेखि दुःख, समस्या। तर थाहा छ, राधा एकदम कोमल मन भएको मान्छे। त्यो विप्लवले कसरी त्यस्तो गर्न सक्यो त्यसलाई? म छोड्दिनँ त्यसलाई।
अब कस्ता कस्ता मान्छेहरूले त के के गर्छन्, जति कोसिस गर्दा पनि आफ्नो पीडा लुकाउन गाह्रो हुने रहेछ।
तिमी अझै पनि त्यस्तै छौ है करुणा।
तिमी पनि त उस्तै।
जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।